My God, ल हेर्नुहोस् हाम्रो दुर्गा प्रसाई सर एकदम सम्मानका साथ आउँदै हुनुहुन्छ है। हामी लगभग एयरपोर्टको नजिक नजिक पुग्दैछौँ गाइज है। हाम्रो राजा अघि बढ्दै हुनुहुन्छ है। Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला गाइज है। सिधा यहाँ तिनकुने पुगेछौँ गाइज है, कोटेश्वर तिनकुनेमा। यहाँ चाहिँ राजा आउने कुरो छ आज है एयरपोर्टमा। त्यही भएर मान्छेको जमघट चाहिँ एकदम बवाल छ गाइज। अब नेपालमा राजा भित्राउने भन्ने कुरो छ। अब हामी चाहिँ हेर्छौँ गाइज है कतिको आजको चहलपहल हुन्छ। हामी पनि आएछौँ। अब म चाहिँ कुनै पार्टीमा आबद्ध पनि छैन गाइज है। मलाई कुनै पार्टीमा भोट सोट हालेर यो नेता उयो नेता भन्नु मलाई चिनाउनु पनि छैन होइन, किनकि देश कतिको गइरहेछ भन्ने मलाई थाहा छ, तपाईँहरूलाई पनि देखेको कुरा थाहा छ है। आज राजा आउँदै हुनुहुन्छ अरे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। अब कतिको यहाँको जनताको साथ सपोर्ट हुन्छ गाइज है, अब त्यो पनि हेर्दै जाउँ। राजा भित्राउने भन्ने कुरो छ यहाँको नेपाली जनताको है। अब हजारवटा राजाले खानुभन्दा एउटा राजाले खाएर देश बनोस् भन्ने यहाँको जनताको चाहना छ। कसैले पनि भ्रष्टाचारी नगर्ने, म एक्लै मेरो देश नेपाल बनाउँछु भन्ने सोचाइ ल्यायो भने गाइज है नेपाल बनाउन टाइम लाग्दैन, एक वर्षमा हाम्रो नेपाल स्वर्ग जस्तो बन्छ गाइज है। त्यही भएर ल नमस्कार, यो हाम्रो सरहरू आउनुभयो, ल ज्ञानेन्द्र शाही सर जानुभयो है। अब यहाँ चाहिँ बवाल हुँदैछ। ल आयो गोर्खा आयो, आयो गोर्खा आयो, एकदम भिडभाड है मान्छेहरूको एकदम। ल हेर्नुहोस् पुरै कोटेश्वरदेखि हाम्रो पुरै एयरपोर्टसम्म पुरा लाइन जाँदैछ गाइज है हाम्रो। ल खतरा बवाल हुँदैछ गाइज है। राजा राजा ल्याऊ देश जोगाऊ भन्दैछन् गाइज है। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् गाइज है। के आज राजतन्त्र आउला गाइज नेपालमा? यसो कमेन्ट गर्नुहोस् गाइज है। राजतन्त्र आउँछ कि आउँदैन? ल हामी पनि अहिले प्रत्यक्ष देखाउँदैछौँ गाइज है, के के हुन्छ सबै कुरा देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोस् गाइज है। यहाँ चाहिँ बवाल हुनेवाला छ। यहाँबाट चाहिँ लाइनिङमा जाँदैछन् टोलीहरू है। माहौल चर्क्यो गाइज है। एकदम खतरा माहौल छ। ल ल ल ल जाउँ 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 जाउँ। भित्र आउनु। ए दुर्गा भाइ आउनुभयो। ए दुर्गा सर, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। ल गाइज आज राजा भित्र आउने भन्दैछन् केटाहरू है। जय नेपाल। ल हाम्रो बुढाबा पनि हिँड्दै हुनुहुन्छ है। देश जोगाउनु, व्यवस्था र अवस्था परिवर्तन गर्ने भन्दै हुनुहुन्छ बाले। गर्नु पर्यो, गर्नु पर्यो, देशमा व्यवस्था र अर्थव्यवस्था परिवर्तन गर्नु पर्यो है। ल गाइस, कोहीले मुर्दाबाद भनिरहेको छ, कोहीले जिन्दाबाद भनिरहेको छ है। ल अब हामी चाहिँ सिधै एयरपोर्टतिर लाग्दैछौँ गाइस है। हेर्दै जानुहोस् तपाईँहरू, एकदम दुर्गा प्रसाईको पछाडि आएको छ हामी। यो चाहिँ हाम्रो दुर्गा प्रसाई अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि लाग्दैछौँ गाइस है। एयरपोर्टतिर बढ्दैछौँ हामी बिस्तारै। हाम्रो राजा आउँदै हुनुहुन्छ। आज राजासँग प्रत्यक्ष भेटघाट हुन्छ भन्ने सम्भावना देखिरहेछ गाइस है। अनि त्यही भएर चाहिँ अब हामी अघि बढ्दैछौँ बिस्तारै भए पनि। ल यस्तो रमाइलो गाइस है। राजा आउने सल्लाह छ भन्ने कुरो छ जनताहरूको है। तपाईँहरूलाई के लाग्छ गाइस है कमेन्ट गर्नुहोस्। राजा चाहिन्छ कि नेता चाहिन्छ गाइस है कमेन्ट गर्नुहोस्। घरबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् गाइस है। तपाईँहरूको सल्लाह सुझाव के छ है। राजासँग प्रत्यक्ष भेटघाट हुने सम्भावना बढी छ आज है। अब एयरपोर्ट बन्द गर्यो भने चाहिँ हामी भन्न सक्दैन गाइस है।
तर राजा देखाउन हामी आज सक्छौँ गाइज है। अघि बढ्यो है, अहिले चाहिँ अलिक छिटो छिटो बढ्दैछ टोलीहरू है, हामी पनि अगाडि बढ्दैछौँ है। ल हेर्नुहोस्, ल गाइस, नारायणहिटीमा आज राजा छिराउने उद्देश्यले टोलीहरू अघि बढ्दैछ गाइस है। राइट, ल हेर्नुहोस् यस्तो, my God, ल हेर्नुहोस् हाम्रो दुर्गा प्रसाई सर एकदम सम्मानका साथ आउँदै हुनुहुन्छ है। हामी लगभग एयरपोर्टको नजिक नजिक पुग्दैछौँ गाइस है। ल हेर्नुहोस् प्रत्यक्ष लाइभ हाम्रो एयरपोर्टको नजिकबाट। ल यस्तो गरी हाम्रो जनताहरू एकदम अघि बढ्दैछ। अगाडि चाहिँ हाम्रो ल मिडियाकर्मी पनि अगाडि गाडीमा हुनुहुन्छ गाइस है। अब यता चाहिँ हाम्रो पुरा जनता अगाडि एयरपोर्ट पुगिसकेको छ गाइस। ल आन्दोलन चर्किसकेको अवस्था छ। हामी लगभग एयरपोर्टको नजिक नजिक पुग्दैछौँ गाइस है। ल हेर्नुहोस् दुर्गा सर, दुर्गा सर, ल ल ए दुर्गा प्रसाई सर दिनुभयो एकदम लुट। जिन्दाबाद जिन्दाबाद। गाइस हाम्रो दुर्गा प्रसाई पनि एकदम डटेर लाग्नु भएको छ, राजा ल्याउनु पर्छ, यो भ्रष्टाचारीहरूलाई लात हानेर देश खेदाउनु पर्छ भन्ने कुरा छ है। भ्रष्टाचारीहरूलाई देश खेदाउनु पर्छ भन्ने कुरा छ। ल गाइस माहौल एकदम तातिसकेको अवस्था छ है। अब एयरपोर्टको नजिक नजिक पुग्दैछौँ गाइस, हामी लगभग सिनामङ्गल पुगिसक्यो गाइस है। अब यहाँको माहौल तातिसकेको अवस्था छ, मौसमले साथ नदिए पनि गाइस एकदम माहौल तातिएको अवस्था छ। यहाँ आज गर्मी लागिसकेको छ एकदम, सबैजना चाहिँ जुटेर एकदम राजा भित्राउने तयारीका साथ अघि बढ्दैछन् गाइस है। हामी पनि अघि अघि बढ्दैछौँ रमाइलो हेर्दै, तपाईँहरूलाई पनि रमाइलो देखाउँछौँ गाइस है। पुरै रमाइलोको आनन्द लिनुहोस् घरमै बसी बसी है। अब हेर्नु कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनु होला है। एक गाडी मिडियाकर्मी यता पनि हुनुहुँदो रहेछ है, यता पनि मिडियाकर्मीको टोली एकदम गाडीमा है। ल बाबालाई ल मिडियाकर्मीले यसरी खिचिराख्नु भएको छ। ल हामी पनि लाग्दैछौँ गाइस अगाडितिर है, सरर लगाएर। यो चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीको टोली है। अब यता हाम्रो दुर्गा प्रसाईको टोली सँगसँगै दुवै टोली अगाडि बढ्दैछन्।
राजा राजा भ्रष्टाचारी भ्रष्टाचारी।
राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा दाई, दुर्गा दाई, हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई।
माहौल एकदम तातिसकेको अवस्था छ है।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
यस्तो बवाल भइसक्यो। ल भाइ यसरी मान्छेहरू आफ्नो आफ्नो तरिकाले आन्दोलनमा पुगिरहेका छन्। एकजना भाइ चाहिँ उहाँ खतरा हुनुहुन्छ है। ल गाइस पसिना आइसक्यो गाइस है, यस्तो जाडोमा पसिना आइसक्यो है। टी सर्ट त्यही भएर टी सर्टमा आएको गाइस है, म स्वेट सर्टमा आएको। यो गर्मी एकदम हुन्छ भन्ने थाहा थियो गाइस है, त्यही भएर।
ज्ञानेन्द्र शाहीको टोली चाहिँ हाम्रो बुलेरो पिकअपमा हुनुहुन्छ है। ल हामी चाहिँ कहाँबाट कहाँ पुगिसक्यो है। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हालत यस्तो छ गाइस चाहिँ अहिले हेर्नुहोस्। ल पुरा जनताहरू एकदम जोसका साथ अघि बढ्दैछन् है। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हालत अहिले यस्तो छ गाइस चाहिँ। ल हेर्नुहोस् एकदम बवाल क्राउड छ है। मान्छे चाहिँ यति मान्छे छ गाइस चाहिँ, ओ my God, पुरा बाटो ब्लक छ आज है। यो कहाँबाट हेर्दै हुनुहुन्छ गाइस, यसो कमेन्ट गर्नुहोस्, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। मान्छेहरूको जमघट पहिले नै खतरा बवाल एयरपोर्ट। यहाँ चाहिँ बुलेटको फायरिङ हुँदैछ गाइस है। अब बुलेट फायरिङ हुँदैछ, सुरु भइसक्यो गाइस। ल बुलेटको धमाका हेरौँ एकछिन है। ल
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
ल गाइस, हामी चाहिँ अहिले त्रिभुवन इन्टरनेसनलको गेटको बाहिर छौँ है। यहाँको एकदम नजारा यस्तो छ गाइस, भित्र पुलिसहरूले पुरा बाटो ब्लक गरिरहेको अवस्था छ है। भनेपछि हाम्रो बाहिरतिर चाहिँ जनताहरू पुरा तयारी अवस्थामा बसिसक्नु भएको छ। यहाँदेखि लिएर पुरै खचाखच भरिएको अवस्था है। यहाँदेखि लगभग हाम्रो कोटेश्वरसम्म जनताको भिड यस्तै छ गाइस है। बाटो खाली गर। राजेन्द्र लिङ्गदेन हाम्रो भित्र जाँदै हुनुहुन्छ है। हो, राजा ल्याउन जाँदैछन्। ल गाइस, यो चाहिँ एकदम आन्दोलन खतरा चर्किसकेको अवस्था छ, माहौल तातेको अवस्था छ है।
अब उसले भनेको थियो जनता त भेडा, हामी भेडा नै रहेछौँ, भेडा नै रहेछौँ।
एकैछिन यताबाट ल गाइस, यहाँ हेर्नुहोस् मान्छेहरू रुखको माथि गएर पुरा रुखमा चढेर मान्छेहरू पुरा खतरा सपोर्ट गर्दैछन् गाइस है।
चिनेनौ, हामी भेडै रहेछौँ। हामी जनता भेडा हो कि हामी भेडा रहेछौँ क्या।
नेपालको झन्डा लगाएर रुखमा छन् गाइस है। ल हेर्नुहोस्,
बल्ल अब हामी मान्छे भएछौँ, थाहा थिएन नि त हामीलाई।
ल खतरा दृश्य छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको है। हेर्नुहोस् गाइस, रमाइलो यस्तो छ आन्दोलनको रमाइलो है। रुखमा पनि मान्छेहरू बसेर आनन्दले। ल हेर्नुहोस् गाइस, एयरपोर्टको रमाइलो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रुख रुखमा चढेर समर्थकहरू एकदम राजाको सम्मान गर्नको लागि एकदम आतुर भइसकेको अवस्था। ल हेर्नुहोस्, अब राजा कतिखेर आउनुहुन्छ भन्ने कुरा हो। मान्दैन, आउँदै हुनुहुन्छ क्या राजा? अब ए ल, राजा आइसक्नुभयो भन्ने खबर सुनिएका चाहिँ हाम्रो राजा साहब आइसक्नु भएको अवस्था छ। ए राजाजी यता यता, ओ यता हेरौँ यता, ए राजा यता हेर्नुहोस्। ए राजा आउनुभयो गाइस, राजा। हाम्रो राजा हाम्रो देश। ल ए दुर्गा प्रसाईले हाम्रो राजाजीलाई एकदम उपहार दिनुभएको छ। पेलम पेल लास्टै भयो है। यो चाहिँ हो, माथि उठ्नु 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 उठ्नु।
ढलेर हुन्छ त। बाहिर चाहिँ एकदम खतरा भिड छ गाइज है। भन्नाले दुईजना मान्छे हामीले उद्धार गऱ्यौँ है, एकदम च्यापेर बस्नु भएको थियो, हामीले उठाएर छिटो छिटो बाहिरतिर निकाल्यो गाइज है। एकदम क्राउड बढी छ, एकदम पेल छ यहाँ बाहिरको मेन रोडमा त गाइज है, छिर्न सकिँदैन। त्यही भएर म चाहिँ भित्रतिर आएँ गाइज है। यहाँ पनि हेर्नुहोस् पुरै मान्छेहरू खचाखच भरिरहेको अवस्था छ है। ल रुखमा शुद्ध मान्छेहरू छन्। ए ल हेर्नु यहाँको रमाइलो यस्तो छ है। ल हेर्नुहोस् गाइज यस्तो छ रमाइलो, हेर्नुहोस् गाइज है यहाँ। ल ए ल गाइज हेर्नुहोस् त, रुखमा पनि मान्छेहरू पुरा बसिरहेको छन् खचाखच है। ल हेर्नु रुख रुख कब्जा गरेर। ल हेर्नु गाइज, ओ my God set, एकदम बवाल छ है क्राउड। अब बाहिरतिर चाहिँ गाह्रो भयो एकदम है, अक्सिजन पनि अलिक गाह्रो, एकदम पेल भएर म चाहिँ लास्टै तनाव भएर है म चाहिँ यतातिर आएको। अब यहाँ बाहिरबाट राजा जाँदै हुनुहुन्छ, हामी अलि अगाडि गएर हेर्छौँ गाइज है। म ल गाइज फाइनली म चाहिँ रुखमा चढेँ गाइज है। यहाँ हेर्न सक्नुहुन्छ रुखमा सबैजना चढ्नु भएको छ है। हेर्नुहोस् गाइज यस्तो खतरा भिड छ है। हाम्रो राजा अघि बढ्दै हुनुहुन्छ है। हामी चाहिँ अहिले गाइज थोरै प्रेसको गाडी भेटायौँ गाइज है, अलिकति गाडीमा हामी रेस्ट गर्दै जान्छौँ, धेरै हिँड्यो गाइज है। ल यस्तो माहौल यस्तो बवाल भइसकेको छ है।
देश छोड, देश छोड, देश छोड, देश छोड।
ल सबै जनताहरू एकदम धमाधम आइराख्नु भएको छ है। ल हेर्नु त अवस्था गम्भीर भइसकेको अवस्था छ गाइज है। हामी चाहिँ अहिले लगभग लगभग गौशाला नजिक पुगिसकेको अवस्था छ है। ल केपी ओली खसियो, राजा चाहियो, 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 राजा चाहियो।
1081 हो, चाहियो चाहियो चाहियो, देश बचाउन, युवा बचाउन, आर्मी बचाउन, पुलिस बचाउन, युवती बचाउन, आमा बचाउन, बुवा बचाउन, चाहियो चाहियो।
ल हामी चाहिँ गौशालाको नजिक नजिक छौँ गाइज है। गौशालाको नजिकमा यस्तो भव्य स्वागत भइरहेछ राजाको। राजा साहब अगाडि जाँदै हुनुहुन्छ हाम्रो, अनि जनताहरू पुरा जोसका साथ पछि पछि राजालाई सपोर्ट गर्दै हिँडिराख्नु भएको अवस्था छ। हाम्रो सुरक्षाकर्मी पनि खटिराख्नु भएको अवस्था छ है। ल हेर्नुहोस् यो प्रत्यक्ष अहिलेको नजारा हेर्नुहोस्, अहिलेको दृश्य हाम्रो एयरपोर्टदेखि गौशालासम्म यस्तै भव्य स्वागत भइरहेछ है। अब उता हाम्रो कोटेश्वरदेखि नै अब यतातिर चाहिँ हाम्रो बस पार्कसम्म यस्तै छ भन्ने सुनेको अवस्था छ। अब गएर हेरौँ गाइज कतिको भिड छ। अहिले चाहिँ यहाँ मान्छेको जमात बढी भएर एकदम बाटो बन्द भएको अवस्था। ल गाइज हामी चाहिँ अहिले फाइनली पशुपतिको छेउमा पुगिसकेको अवस्था छ है। धेरै सङ्घर्ष गरेपछि यहाँको माहौल एकदम तातिएको अवस्था छ है। हामी चाहिँ अहिले प्रेसको गाडीमा छौँ। यहाँ पछाडिको माहौल देखाउँछु गाइज। ओ भाइ माहौल तातिएछ गाइज, एकदम एकदम माहौल तातिएको अवस्था छ। अगाडि पनि पुरा क्राउड छ है। ल गाइज राजावादी यस्तो बवाल छ गाइज। ल ल राजावादीको नारा हेर्नुहोस् गाइज है। ल गाइज हामी चाहिँ अब पशुपतिदेखि सिंहदरबारतिर लाग्दैछौँ गाइज है। राजाका समर्थकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम भिडभाड अवस्था छ है। ल गाइज हेर्नुहोस्, ल हेर्नु नेपाली जनता एकदम यहाँ सुरक्षाकर्मीहरू पुरा तैनात हुनुहुन्छ। ल हाम्रो सुरक्षाकर्मीहरू पुरै रेडी अवस्थामा हुनुहुन्छ है। एकदम सुरक्षाको व्यवस्था पनि गरिएको छ राम्रै। यतातिर पनि हेर्नुहोस् भिड चारैतिर। अगाडिको माहौल हेर्नुहोस् गाइज है। ल अगाडितिर पनि एकदम बवाल छ भिड है। ल गाइज यहाँ माथि पुलमाथि चाबेलको पुलमा छौँ गाइज हामी है। अहिले हामी चाबेलको पुलमा छौँ। चाबेलको पुलमाथि हेर्नुहोस् यहाँ मान्छेको भिड। ल हेर्नुहोस् आयो आयो मान्छेहरूको भिड हेर्नुहोस् गाइज है, एकदम खतरा, एकदम भिड बढिरहेको छ मान्छेहरूको है। बोल्दा बोल्दै घोक्रा सुकिसकेको अवस्था छ है। आयो राजाको सपोर्टर हेर्नुहोस् गाइज है।
राजाको सपोर्टर हेर्नुहोस्, राजाको सपोर्टर हेर्नुहोस् गाइस है, राजाको सपोर्टर गाइस है। बवाल तरिकाले, ओ my God, यस्तो क्रेज हेरेको थिएन गाइस है। ल हेर्नु बवाल, अगाडितिर हाम्रो मान्छे बाटो बाटोमा है पुरा ब्लक गरेर बस्नु भएको छ। मर्क्युर होटल भन्ने रहेछ गाइस है, बवाल। रातिको भ्यू हेर्नुहोस् गाइस है, मान्छेहरू राति भए पनि एकदम बाटो बाटोमा राजाको स्वागतको लागि हेर्नुहोस् है। ल रातिको माहौल पनि तातिसकेको अवस्था छ गाइस है, केटाहरू एकदम जोस सोसका साथ गइरहेछन् है। हामी चाहिँ अहिले नारायण गोपाल चोकतिर पुगिसकेका छौँ गाइस है। यो चाहिँ हाम्रो चक्रपथको नारायण गोपाल चोकको हालत यस्तो छ अहिले गाइस है। यहाँको अवस्था, हाम्रो नारायण गोपाल चोकको अवस्था यस्तो छ। युवाहरू जोसका साथ अघि बढ्दैछन् है। हाम्रो राजाको सपोर्टको लागि, देशको सपोर्टको लागि युवाहरू एकदम जोसका साथ अघि बढ्दैछन्। ल गाइस, अब चाहिँ हाम्रो नारायण गोपाल चोकदेखि टोलीहरू भित्रतिर लाग्दैछ है, एकदम जोर सोरको साथ है, पुरै जोसको साथ। यो चाहिँ हाम्रो चक्रपथको नारायण गोपाल चोक, यहाँ पनि मान्छेहरूको भिड चाहिँ कति बवाल भिड छ गाइस यहाँ। ल हेर्नुहोस्, ल हेर्नु, यहाँ पनि सुरक्षाकर्मीहरू बवाल खटाइएको छ। पुरा सुरक्षाकर्मीहरूको मुहारमा पनि मुस्कान देख्न सकिन्छ। यहाँ सुरक्षाकर्मीहरूको मुहारमा पनि मुस्कान देख्न सकिन्छ गाइस है। ल गाइस, हामी चाहिँ नारायण गोपाल चोकदेखि अब भित्रतर्फ लाग्यो है। अब भित्रको बाटो चाहिँ अलिक सानो भएको छ गाइस है। ल मान्छेहरूको चाहिँ ल गाइस, हामी चाहिँ यसरी जोरो सोरोको साथ बढ्दैछौँ अगाडि है। ल गाइस, बवाल हुँदैछ है, एकदम खतरा क्राउड है। हामी चाहिँ भित्रतिर छिरिसक्यो, चक्रपथ नारायण गोपालदेखि हामी भित्रतिर छिरिसक्यो। यहाँ मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ गाइस। ल जोस सोसका साथ केटाहरू बढिसक्यो। जोस हेर्नुहोस् गाइस, नेपाली युवाको जोस हेर्नुहोस्।
गाइज फाइनली हामी चाहिँ एकदम आफ्नो एरियामा प्रवेश गरिसक्यौँ गाइज है। आजको एकदम खतरा भयो आन्दोलन पनि, एकदम फर्स्ट टाइम एक्सपिरियन्स गाइज है। आन्दोलनमा म यसरी कहिले पनि गएको थिएन। अनि प्लस नेताको के भन्छ झोले काम पनि गर्दैन गाइज है। आजसम्म मैले भोट पनि हालेको छैन। अनि त्यही भएर म चाहिँ यता राजनीतितिर मलाई ज्ञान पनि छैन गाइज, त्यस्तोतिर लाग्दैन पनि। प्लस अब राजा पनि मैले राजै ल्याउनु पर्छ भन्ने पनि छैन गाइज, जे होस् देशको लागि राम्रो गर्ने मान्छे हुनु पऱ्यो मेरो लागि चाहिँ त्यो ठुलो कुरा हो। त्यही भएर अब मान्छेहरू गइरहेको थियो होइन, हामी पनि रमाइलो हेरौँ के रहेछ भन्ने गइयो गाइज है, एकदम रमाइलो भयो। अहिले चाहिँ हामी आफ्नो एरियामा बुद्ध पोखरीमा पुगिसक्यो गाइज है। ल यहाँ चाहिँ पिउने पानीको धारा पनि रहेछ है। अब यो चाहिँ रातिको माहौल चाहिँ बवाल देखिँदो रहेछ गाइज है। ल यो चाहिँ हाम्रो बुद्ध पोखरी, बुद्धको मूर्ति छ गाइज। अनि चारैतिर राउन्ड बोर्ड छ, बिचमा चाहिँ बुद्धको मन्दिर। अनि यहाँ चाहिँ पिउने पानीको व्यवस्था पनि छ गाइज है। रातिको बेलामा चाहिँ कुकुरहरू चाहिँ एकदम खतरा, यहाँ चाहिँ सेक्युरिटी टाइट छ गाइज है, सेक्युरिटी टाइट छ। अनि हामी चाहिँ अब यताबाट सिधै रुमतिर लाग्छौँ गाइज। आजको माहौल एकदम खतरा बवाल थियो गाइज है। अब टेन्सनमा बसेर मजाले दिमाग पुरा टेन्सन भएको बेलामा गएर एकदम बवाल डान्स गरियो गाइज, नाच्यो कराइयो है बोक्रा सुक्ने गरी। अनि त्यस्तै रमाइलो चाहिँ रमाइलो भयो गाइज, एकदम मजा आयो गाइज है। उतैसम्म हामी राष्ट्रपति भवनसम्म नजिक नजिकसम्म गएको थियौँ गाइज। अनि त्यसपछि चाहिँ आज ढिला पनि भइसकेको थियो गाइज, रात परिसकेको थियो है। अब आधिकारिक जानकारी नहुन्जी चाहिँ नबोलाउँ गाइज है, राजा भित्र आयो कि भित्र आउँदैनन् कि अनि भित्र आउँछन् कि होइन, त्यस्तो कुरा चाहिँ अहिले नबोलाउँ, आधिकारिक जानकारी केही पनि आएको छैन। हामी चाहिँ रमाइलोको लागि गइयो, एकदम मजा आयो गाइज है। अनि खानासाना खाएर आयो हामी चाहिँ। अब चाहिँ हामी रुमतिर लाग्छौँ सिधै। आजको भ्लग चाहिँ अलि लामो हुन्छ गाइज है, कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। तपाईँहरू पनि राजा पक्षको हो कि अनि नेता पक्षको हो यसो कमेन्ट गर्नु होला गाइज है। अब आफ्नो आफ्नो मनको विचारहरू लेख्न पाएका चाहिँ अब सबैले हेरेर टक्क नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस् गाइज है। अनि फेरि यस्तै बवाल खालको नयाँ भिडियो भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।